किनभने 81 साल हामीलाई कस्तो रह्यो भन्ने विषयमा मैले भनिरहनु पर्दैन। हामीले 81 सालमा दुईवटा प्राइम मिनिस्टर देशमा पायौँ, त्यो हाम्रो दुर्भाग्य हो। एउटा वर्षमा दुईवटा प्राइम मिनिस्टर अनि 3-4वटा मुख्यमन्त्री अनि 100 जना करिब मन्त्री पायौँ। अब विचार गर्नुहोस् किन यस्तो भयो। केन्द्रमा पनि मतलब के भने मन्त्रीहरू 20-25 जना नयाँ, फेरि 20-25 जना 50 जना भइहाले र प्रदेशमा गर्दाखेरि 100 जना मन्त्रीहरू र 2 जना 3 जना मुख्यमन्त्री र दुईवटा प्राइम मिनिस्टर भोग्नु पर्यो। अब यसै गरी 82 सालमा पनि भोग्नु पर्ने भने के होला? त्यस कारणले त्यस्तो किसिमको अवस्था नआओस् र 82 साल सुख समृद्धि र सबैको राम्रो होस् भन्ने म कामना गर्दछु। र मूल कुरा मैले आज भन्न लागेको के छ भने श्री 5 महाराजधिराजबाट नयाँ वर्षको सन्दर्भमा सन्देश बक्स भएको छ। सन्देश बडो मार्मिक छ। बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमन्ते पारी भन्छन्। त वास्तवमा उनलाई त त्यो कुरालाई धेरै बुझेर, बढी बुझेर फेरि एमाले दुःख पनि मानिसक्यो र विरोध पनि जनाइसक्यो, तर अरूले बुझ्न सकेका छैन, साधारण नागरिकले बुझ्न सकेका छैन। त्यस कारणले मैले बुझ्नेलाई भारी भनेर भने वास्तवमा बुझ्नेको लागि भारी नै भएको छ। र यसमा महाराजधिराजबाट एउटा के हुकुम भएको छ भने पृथ्वी पथ। पृथ्वी पथ भने के हो? अब यो कुरामा पृथ्वीनारायण शाहले यो सानोतिनो राज्यहरू भएको राज्य 2200 2400 भन्छन् त्यतिखेर, 2200 2400 राज्यलाई एकीकृत गरे। त्यति मात्रै नभएर उपत्यकामा तीनटा राज्य व्यवस्था थियो। एउटा कान्तिपुर जहाँ जयप्रकाश मल्ल थिए, र एउटा ललितपुर र अर्को भक्तपुर जहाँ रणजित मल्ल थिए। र यो तीनटा उपत्यकाभित्र त्यसै भोरे टाकुरे राजाहरूलाई एकीकृत गरेर सिङ्गो नेपाल बनाउने अभियानमा पृथ्वीनारायण शाह सफल हुनुभयो र त्यसैले उहाँको नाउँ बडा महाराजा पृथ्वीनारायण शाह, नेपालका निर्माता भन्ने नाउँ पनि रह्यो। त अब अहिले राजा ज्ञानेन्द्रले आफ्नै पुर्खाको पृथ्वीनारायण शाह पथलाई पृथ्वी पथ भनेर उहाँले चाहिँ नि एउटा नयाँ ल्याउनु भयो। त्यसमा प्रश्न छ, पृथ्वी पथको अर्थ के हो भने पृथ्वीनारायण शाहको सिद्धान्तलाई अवलम्बन गर्नु। त्यो अवलम्बन भनेको परराष्ट्र नीतिमा के भनिएको छ भने हामी दुईटा देशका ठुला ढुङ्गाको बिचको तरुल हौँ भनेर। त्यो दुईटा ढुङ्गाको बिचको तरुल न मोटाउन सक्छ न सिद्धिन सक्छ, कुनै पनि समयमा समाप्त हुन सक्ने सम्भावना छ र बढ्न सक्दैन। त्यहाँ बडो विचार गरेर चाहिँ नि मतलब हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ, यता चीन यता भारत। त त्यतिखेरको चीन छिन वंशका राजाले सञ्चालन गरेका थिए भने भारत त्यतिखेर ब्रिटिस कोलोनी थियो र ब्रिटिस भारतले देश सञ्चालन गरेको थियो। अनि हामी बिचको एउटा सानो देश नेपाल। त्यसैले परराष्ट्र नीतिमा के भन्नु भने दुवैलाई नचिडाइकन कूटनीतिक कार्यद्वारा दुवैलाई ब्यालेन्समा राख्न सक्यो भने यो देश बाँच्छ है भनेको थियो, दुई देशको बिचको तरुल। अब त्यस्तै घुस लिने र दिने दुवै देशका शत्रु हुन् भनेको छ। अब घुस लिने पनि देशको शत्रु, दिने पनि घुस शत्रु भनेपछि अब अहिले भ्रष्टाचारी नै भ्रष्टाचारी भएको देशमा त यो पृथ्वी पथले त ठुलो काम गर्ने भयो, यी देशद्रोही भए। अब अहिलेका जति पनि मतलब के भने मिनिस्टर प्राइम मिनिस्टर भएका छन् नि, ती सबै देशद्रोही रहेछन्। हेर्नुहोस् त, पृथ्वी पथले त्यस्तो भन्छ। किन घुस लिने भनेको घुस लिने, दिने भनेको दिने। अब यहाँ लिने दिने के छ भनेदेखि केपीले शेरबहादुरलाई दिने, शेरबहादुरले केपीलाई दिने, बाहिरको चाहिँ नि मतलब के भने उद्योगहरू बेचेर यिनीहरू दुइटैले बाँडेर खाने भन्दाखेरि यो घुस लिने र दिने देशका शत्रु हुन् भनेपछि देशद्रोही हुन् भनेको। अब त्यसलाई कारवाही गर्ने कि नगर्ने, पृथ्वीपथ अन्तर्गत कारवाहीमा पर्छ यिनीहरू। त्यसैले वास्तविक हिन्दुस्थाना भनेको नेपाल हो भनेको, नेपाल हिन्दुस्थाना भनेको हिन्दूहरूको राज्य भारत भए तापनि वास्तविक चाहिँ नि नेपाल चाहिँ नि हिन्दू राष्ट्र हो है। त्यही कारणले चाहिँ नि नेपाल विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो, त्यो समाप्त भयो। कसले समाप्त गर्यो? भारतीय काङ्ग्रेस आईका नेत्री र त्यसका कार्यकर्ताहरूले हामीलाई सके। यदि इन्दिरा काङ्ग्रेस बलियो नहुँदो हाम्रो हिन्दू राष्ट्र जाँदैन थियो। अब सोनिया गान्धी आफै इटालियन, त्यसमै क्रिस्चियन, उनी चाहिँ पशुपतिभित्र पस्न नपाएको झोकमा नेपालको हिन्दू राष्ट्र समाप्त बनाइदिए। अब हामी हेरे हेरेछौँ, के के नगरे भनेर भन्छन् यहाँका मान्छे, फुर्ती गर्छन्। के फुर्ती गर्नु तिमीहरू? त्यसै कारणले पृथ्वीपथ चाहियो, तिमीहरूको सब चाहिँ मतलब के भने जानकारी हुन्छ। त्यस कारणले पृथ्वीपथको आवश्यकता महसुस गरे हो राजाले। अब यहाँ धेरै पृथ्वीपथका कुरा गर्ने हो भने धेरै कुरा छन्, जातभातको कुरा छन्। देशमा इसाई क्रिस्चियनहरूलाई राख्नु हुँदैन भनेर बडा महाराजा पृथ्वीनारायण शाहले क्रिस्चियनहरूको यहाँको, किनभने जयप्रकाश मल्लले यहाँ क्रिस्चियनिटीलाई बढावा दिइसकेका थिए। उनलाई चाहिँ त्यतिखेर मुसलमान पनि बसिसकेका थियो, तर मुसलमानलाई उहाँले केही पनि गर्नु भएन बडा महाराजा, किन यी हाम्रो भाइ नै हुन्। तर क्रिस्चियन हाम्रो भाइ होइन। क्रिस्चियनले चाहिँ विस्तारवादी नीति अपनाउँछ र सम्पूर्णलाई क्रिस्चियन बनाउँछ भनेर क्रिस्चियनहरूलाई निकाला गर्नुभयो हो। अहिले क्रिस्चियनहरूलाई निकाला गर्नुपर्ने अवस्था हाम्रो पनि छ। त्यसैले हिन्दू राज्य कायम गर्न, हिन्दू अधिराज्य कायम गर्न पृथ्वीपथको आवश्यकता छ। त्यसैले राजाले धेरै कुरो गरेको छ, धेरै कुरा भनेको छ। अङ्ग्रेजी नेपाली दुवैमा मतलब के भने ट्रान्सलेट गरेर राखेको छ। कतिलाई अपच भयो, तर हामीलाई पाच्य भएको छ। वास्तवमा राजाले लिडरसिप नलिए पनि वास्तविक कुरो, सही कुरो त मतलब के भने राजाले बोल्नुभयो, भन्नुभयो निडरताका साथ। त्यस कारणले उहाँको जय होस् र नयाँ वर्षको शुभकामनासहित म मेरो विचार पनि यहीँ रोक्न चाहन्छु। हस्, धन्यवाद।